छोरी भन्दा आमा तरुनी भन्ने मैले सुनेको थिएँ, आज स्वयं देखेँ पनि।
ए हो र? त्यो त अब लिपस्टिक पाउडरले होला क्या र, अब त्यस्तै त होइन होला। लिपस्टिक पाउडरले होला क्या र, अब त्यस्तै त होइन होला।
तपाईँ पानी किन पिउनु भएको छ त?
गला सुक्यो।
तर तपाईँ त अहिलेसम्म बोल्नु भएको छैन, कसरी सुक्यो? यो इन्डियामा चाहिँ कसरी आउनुभयो?
इन्डियामा के भन्ने, अब किस्मतले लिएर आयो।
त्यो कस्तो किस्मत रहेछ हामीलाई पनि भन्नु न, हामी पनि त्यहाँबाट आउन यसो सजिलो हुन्थ्यो कि।
त अहिले किस्मतले त आउनु भएको त दिल्ली, नत्र कहाँबाट आउनुहुन्थ्यो त?
अनि आज यहाँ त बोल्नु भएको छैन त, किन?
मसँग तपाईँले केही पुछ्नु भएको छैन।
पुस्नलाई रुमाल दिए पो पुस्ने त नि, रुमालै छैन। अनि दिदी नमस्ते, तपाईँ काजलको के लाग्नुहुन्छ?
नमस्ते। मम्मी।
तर तपाईँ मम्मी जस्तो त लाग्नुहुन्न त,
अनि को जस्तो लाग्छु त?
तपाईँ त दुई बहिनी जस्तो लाग्नुहुन्छ त, दिदी बहिनी जस्तो क्या।
हो र?
अनि तपाईँ यो ठाउँमा जस्तै इन्डियामा हुनुहुन्छ, यो इन्डियामा चाहिँ कसरी आउनुभयो?
इन्डियामा के भन्ने, अब किस्मतले लिएर आयो।
त्यो कस्तो किस्मत रहेछ हामीलाई पनि भन्नु न, हामी पनि त्यहाँबाट आउन यसो सजिलो हुन्थ्यो कि।
त अहिले किस्मतले त आउनु भएको त दिल्ली, नत्र कहाँबाट आउनुहुन्थ्यो त?
ए त्यस्तो किस्मत जस्तै भाग्य भन्नुभयो, मैले किस्मत भन्दा त कोही कसैको नाम हो कि भनेर सोचिरहेको थिएँ।
भाग्यले हो के,
अनि यता त हाँसिरहनु भएको छ त, किन?
यस्तै।
यो त हाँस्ने बानी छ।
ए हाँस्ने रोग लागेको छ क्या? अनि दिदी अब मजाक त त्यस्तै हो है, तपाईँहरू चाहिँ यो स्थानसम्म आउँदाखेरि कति धेरै सङ्घर्ष गर्नुभयो होला, अनि छोराछोरीलाई हुर्काउँदाखेरि आज उनीहरूलाई यो ठाउँमा पुर्याउँदाखेरि कति धेरै दुःख पाउनुभयो होला, अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनु न।
त्यो त दुःख त पाइयो नि त, धेरै दुःख पाइयो। उहाँदेखि यहाँ आउनसम्म, छोराछोरी सानोबाट ठुलो बनाउनसम्म त धेरै दुःख हुन्छ नि, किन हुँदैन?
छोरीलाई त सामाजिक सञ्जालमा धेरैजना मान्छेहरूले राम्रो प्रतिक्रियाहरू दिइरहेका छन् त, अनि तपाईँले आफ्नो छोरीलाई कतिको सपोर्ट गर्नुहुन्छ त?
मैले त सकेसम्म सपोर्ट गर्छु।
तपाईँहरूकै सपोर्टले गर्दा नै आज उनी यो स्थानमा पुगिन्। यदि आमा बुवाको सपोर्ट थिएन भने त्यति बेला भिडियो बनाउने बेलामा पनि आमा बुवाले नबना भनेर भन्नुभएको हुन्थ्यो भने पनि सायद यहाँसम्म पुग्ने थिएनन् होला है।
हो के र, अब हामीले सपोर्ट गर्छौँ।
तपाईँहरूले सपोर्ट गरेर नै आज उनी यो स्थानमा पुगिन्। अनि तपाईँको नेपाल घर चाहिँ कहाँ पर्छ?
मेरो नेपाल घर चाहिँ बाँके जिल्ला पर्छ, कोलपुर माइत पर्छ घर त।
बाँकेको मान्छे है, यहाँ दिल्लीमा आएर यति धेरै यति राम्रो प्रगति गर्नुभएको रहेछ।
हजुर।
अनि छोरीलाई चाहिँ पढाउँदै हुनुहुन्छ है अहिले?
हजुर, अहिले पढ्दैछ।
अनि पछि छोरीलाई चाहिँ कतैबाट अफर आयो भने चाहिँ म्युजिक भिडियोमा खेल्न लग्नुहुन्छ कि नै त?
लग्छु, त्यो त किन नलग्ने हो र, हामीले त फुल सपोर्ट छ।
पहिला चाहिँ धेरैचोटि आएको थियो त, सुरु सुरुमा अहिलेभन्दा 2-3 महिना पहिला चाहिँ आएको थियो।
त्यतिखेर पेपर चलिरहेको थियो यसको, त्यही भएर पनि जान सकिएन अहिले।
राम्रो प्रतिक्रियाहरू आइरहेको छ यता कतै अब म्युजिक भिडियोतिर खेलेको हेर्ने धेरै दर्शकहरूले चाहनु भएको छ। यदि तपाईँहरूले त्यो स्थानसम्म पुर्याउने हो भने उनको जिन्दगी अगाडि बढ्नको लागि एकदमै सहज हुन्छ।
त्यो त हो के र, अब पढाइ पनि हेर्नुपर्छ, सबै कुरा यसैमा हुन्छ भन्ने पनि छैन। अब पढाइ पनि अब इन्जिनियरिङ गर्दैछ भने चाहिँ अलिकति मुस्किल हुन्छ कि काम।
ए छोरी इन्जिनियर बन्दै हुनुहुन्छ है? छोरी भन्दा आमा तरुनी भन्ने मैले सुनेको थिएँ, आज स्वयं देखेँ पनि।
ए हो र? त्यो त अब लिपस्टिक पाउडरले होला क्या र, अब त्यस्तै त होइन होला।
अनि दिदी तपाईँहरू यो ठाउँमा चाहिँ बसे है, घर पनि राम्रै रहेछ। तपाईँहरूमा किरायमा बस्नुहुन्छ कि आफ्नै घर हो?
नै, अहिले त आफ्नै हो, पहिला किरायमा बस्थ्यौँ।
ए यो ठाउँमा अब यस्तो घर किन्नु भने त तपाईँहरूले अब सानोतिनो रकमले त किन्नु भएन, पक्कै पनि अब धेरै मेहनत गर्नुभयो होला यो ठाउँमा पुग्दाखेरि है। कति दिन त अब नखाइकन पनि पैसा जुटाउनु भयो होला।
त्यो त अब भइहाल्छ नि त, आफ्नो छोराछोरीको लागि त अब गर्न पऱ्यो नि त।
अनि इन्डियाको ठाउँमा छोराछोरी अनि यस्तो पढ्ने है, छोराछोरीको यति धेरै खर्च छ, त्यो माथि यति धेरै प्रगति गर्नुभएको छ। तपाईँहरू जस्तो महान बुवा आमा त अब कमै व्यक्ति, कमै छोराछोरीले पाउने गर्छन् क्या।
त्यो त अब छोराछोरीको लागि नै हो नि त, अगाडि पनि त हामीलाई अब छोराछोरी नपढाएपछि फेरि कसलाई पढाउने, कसलाई उ गर्ने? त्यो धन सम्पत्ति जम्मा गरेर पनि केही हुँदैन नि त, छोराछोरी पढेनन् भने त।
अनि आज यहाँ त बोल्नु भएको छैन त, किन?
मसँग तपाईँले केही पुछ्नु भएको छैन।
पुस्नलाई रुमाल दिए पो पुस्ने त नि, रुमालै छैन। अनि।